सिद्धार्थ बैंकको महाघोटाला यसरी भयो पर्दाफास। बचतकर्तामाथि पर्यो दिउँसै रात। भयङ्कर घोटालाको आरोप खेपिरहेको सिद्धार्थको यो हो असली कर्तुत। सिद्धार्थ बैंकको भैरहवा स्थित मणिग्राम शाखासँग सम्बन्धित भन्दै केही गम्भीर आरोप सार्वजनिक भएका छन्। आरोप लगाउने पक्षले बैंकभित्र कृत्य कागजात प्रयोग, नक्कली हस्ताक्षर, ग्राहकको जानकारी बिना रकम स्थानान्तरण, नियम विपरीत कर्जा प्रवाह तथा आन्तरिक मिलेमतो मार्फत आर्थिक अनियमितता भएको खुलेको छ।
सर्वप्रथम हामीले सबैभन्दा पहिला कारोबार गरेको Pushpanjali and suppliers private limited भन्ने कम्पनी थियो। त्यो कम्पनीबाट हामीले कारोबार गर्न सुरु गरेका थियौँ। त्यो कम्पनीको कारोबार सुरु गर्दाखेरि हामीले कुनै कर्जाको रकम चाहिँ डिमान्ड गरेका थिएनौँ, एउटा एलसीको मात्रै कार्यक्रम भनेर अगाडि बढेका थियौँ। तर पछि गएर हामीले चाहिँ त्यही कर्जालाई चाहिँ तपाईँको षड्यन्त्र गरेर उहाँहरूले हामीले एलसीको मात्रै कारोबार गर्नुपर्ने कर्जालाई तपाईँको एलसीको रकमलाई सर्ट टर्म बनाउँदै र तपाईँको के भन्छ त्यो ओडी र यो टर्म लोन गरेर हजुरको उहाँहरूले स्वीकृति गराउनु भयो। हाम्रो डिमान्ड जम्मा 50 लाख मात्रै थियो।
यी आरोपहरूले बैंकिङ प्रणालीको विश्वसनीयता, आन्तरिक नियन्त्रण र नियामकीय निगरानीबारे गम्भीर प्रश्न उठाएका छन्। यद्यपि यी दाबीहरू सम्बन्धित निकायबाट औपचारिक रूपमा पुष्टि भने भएका छैनन्, तथापि बैंकबाट यति ठूलो रकम झ्वाम पार्नुमा कसको हात छ, यो हेर्नुहोस्।
अभिषेक कुमार थापा मगर जो ब्रान्च म्यानेजर, उहाँहरूले रकम चाहिँ हामी खातामा जम्मा गरिदिन्छौँ, तपाईँ भोलि भौचर लिन आउनु भन्दै पटक पटक नगद रकमहरू लिने, खातामा जम्मा नगर्ने, आफ्नो घर व्यापार मिलाउने र आफ्नो चाहिँ व्यवहार सल्टाउने काम गर्नुहुन्छ। अनि कति के गर्नुहुन्छ भने यस्तो चेक लेख्नु, चेकमा साइन गराउनुहुन्छ, अनि त्यसपछि एमाउन्ट त लेख्नु भएको छ, कुनैमा एमाउन्टै लेख्नुहुन्न, यसमा एमाउन्ट लेख्नु भएको छ। यो एमाउन्टको चेक लेखेर त्यो एकैछिन टर्न गर्ने घुमाउने हो, त्यसपछि फिर्ता आउँछ भनेर उहाँहरूले प्रयोग के गर्नुहुन्छ भने ऋणीहरूलाई अनि यो उहाँहरूकै आफन्तहरूलाई खाता प्रयोग गरेर, उहाँहरूको आफन्तको नजिकको आफन्तहरूलाई खाता प्रयोग गरेर उहाँहरूले रकम लिएर खानुहुन्छ। यो कुन खातामा रकम गएको हो यो सम्बन्धित निकायले जानकारी, सम्बन्धित निकायले छानबिन गरोस्। यो चाहिँ तपाईँको अर्कैको खातामा रकम पठाएर उनीहरूकै चिनजानको खातामा, यो मान्छेहरू हामी चिन्दैनौँ, हाम्रो चेक यसरी गएर अनि बिचमा चाहिँ जमानी मलाई राखेर चाहिँ अनि चाहिँ बदमास यसले गरेको भनेर मलाई देखाउने, पैसा चाहिँ यसरी निकालेर अन्त पठाएर खाने गरेका यो तपाईँ सिद्धार्थ बैंकका कुख्यात ठगहरू।
कृत्य कागजात र नक्कली हस्ताक्षर प्रयोग गरेर बैंकिङ कारोबार गरिएको, ग्राहकको जानकारी वा स्वीकृति बिना रकम स्थानान्तरण गरिएको, पर्याप्त धितो बिना ठूलो रकम कर्जा स्वीकृत गरिएको, कालो सूचीमा रहेका व्यक्तिलाई समेत नियम विपरीत कर्जा दिएको दावी गरिएको, केही कारोबारमा सिद्धार्थ बैंकभित्र भएको कमजोरी वा अनियमिततालाई लुकाउने प्रयास भएको दावी गरिएको हो। यो सबै आरोप अनुसन्धानबाट पुष्टि हुन बाँकी नै छन्, तथापि अनुसन्धान पनि भइरहेको छ। कसरी भयो त यति ठूलो घोटाला, यो हेर्नुहोस्।
अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने नेपालमा मात्रै होइन, हाम्रो यो अभिषेक कुमार थापा मगरको घर इन्डियामा छ भने भन्ने सुनेको छु, उहाँको पनि दोहोरो नागरिकता हो, उता इन्डियामा पनि छ, उहाँहरूको 5वटा घर छ, यहाँबाट चाहिँ हुन्डीबाट रकम पठाएर इन्डियामा घर बनाउनु भएको छ उहाँले। र अहिले हाम्रो कर्जा गरिएको जुन व्यक्ति छन्, कर्जा गरिएका कालो सूचीमा रहेका व्यक्ति पनि गैर नागरिक हुन्, उहाँको पनि यो म यहाँ राखिदिएँ। उहाँले चाहिँ जुन ढाकछोप गर्नुभएको छ, दुईवटा कम्पनी छ इन्डियाको। अब अरू अन्य 130वटा कम्पनी पनि त्यसमा अवैध रूपमा छन् भन्ने शून्यमा आएको छ।
यस्ता आरोपहरू सत्य प्रमाणित भएमा बैंकिङ प्रणालीप्रतिको सार्वजनिक विश्वासमा प्रत्यक्ष असर पर्न सक्छ। बैंकमा राखिएको बचत सुरक्षित हुने विश्वास नै बैंकिङ क्षेत्रको आधार हो। त्यसैले यस्ता दाबीमाथि निष्पक्ष, पारदर्शी र प्रमाणमा आधारित अनुसन्धान हुन अत्यन्त आवश्यक हुन्छ। सिद्धार्थ बैंकको यस प्रकारको कर्तुतको पर्दाफास यसरी हुन्छ।
पुष्पाञ्जली सप्लायर्स एन्ड ट्रेडिङ प्राली 8,65,50,000, अनि त्यसपछि Riddhi and Raman traders 40 lakh, Satsap general store 60 lakh, Triveni market suppliers 1,90,00,000, Saubhagya Khadya Prali 3,40,00,000, यहीँ मेरो सामान्यमा छ, रिद्धि रमन पनि मेरो सामान्यमा छ, जुनेली फर्निचर केन्द्र 1,10,00,000, जयमा भैरवी देवी सप्लायर्स 3,40,00,000, अनि शेरबहादुर हाम्रो सामान्यमा हुनुहुन्छ, उहाँको पर्सनल 2 करोड, त्यसपछि 70 लाख उहाँको शैक्षिक कर्ता यहाँ उहाँ सामान्यमै हुनुहुन्छ। यसको ब्याज किस्ता गरेर लगभग 25-26 करोडभन्दा माथि भइसक्यो।
कर्जा मात्रै तपाईँको 24 करोड पुगिसक्यो।
बैंकिङ क्षेत्रसँग जोडिएका यस्ता आरोपहरू संवेदनशील हुन्छन्। बैंकमा भएको यस प्रकारको सेटिङले बचतकर्तालाई आफूलाई फसाइएको अनुभूत भइरहेको छ।
तपाईँ ठुलो माइकमा, यताको माइकमा गर्नु।
265 कति छ? एकैचोटि म फिर्ता गरिदिन्छु पहिला, त्यसपछि अरू सुस्त होला म मिलाइदिन्छु, टेन्सन नलिनुहोस् होइन। तपाईँ त्यसरी लाग्नुहोस्। त्यसपछि अन्त यो पुष्पाञ्जलीलाई हेर्नुहोस्, किन भन्दा यसमा ठुलो भित्र छ क्या उहाँहरूको, यसले गर्दा।
एकदम नै नै योमा बिगार्नेको त त्यो सोच्ने पनि त्यो पाप हो सर त्यस्तो।
ल हजुरले सुन्नुभयो, म अरू यो फुल म पठाउने छु। 2 करोड 65 लाख म तपाईँलाई दिन्छु, हाम्रो व्यक्तिगत गरेको अरू बिस्तारै पछि म दिउँला र यो गरौँला भनेको मेरो अब यो कुनै कुनै त तपाईँको रेकर्डिङ गर्दा 5-5 6-6 घन्टाको छ। म त्यो पेन ड्राइभ उपलब्ध गराउनु छु, त्यो मैले सक् त्यो उपलब्ध गराउने छु। त्यसपछि गएर त्यसपछि मिडियामा हल्ला नगर्नु भन्दै
एउटा हो त्यो।
हेलो,
है, मिडियामा चाहिँ हल्ला नगर्नु भन्दै
नमस्कार
नमस्कार सर, के छ सर तपाईँको अस्ति लेटर पनि मैले पाएँ सर, होइन?
हजुर।
ल हेर्नुहोस्, हल्ला नगर्नु भनेर उहाँहरूले गर्नु।
म सञ्जय बोल्दैछु।
सन्चै बोल्दैछु सर, मैले यहाँ नाम सेभ गर्न बिर्सेको रहेछु।
हेलो,
हजुर हजुर सर।
म सञ्जय बोल्दैछु। तपाईँ त्यही त अलिकति धैर्य त धारण गर्नु पऱ्यो सर, सरले
हजुर।
अलिकति धैर्य त धारण गर्नु पऱ्यो कि
ए ए ए
मैले भन्न खोजेको होइन। हाम्रो काम हुँदैछ होइन, हामी रिपोर्ट लगभग तयारी अवस्थामा पुर्याउँदैछौँ होइन। सर्टेन बयानहरू लिन बाँकी छ होइन। त्यही सन्दर्भमा हामीले तपाईँको भाइलाई धनगढीमा अस्ति उहाँसँग पनि प्रश्न गऱ्यौँ होइन। अब सजिलो छैन नि त सर, होइन?
नै नै, यो त असजिलो, एकदम असजिलो सर, यो सजिलो त
होइन, यस्तो छ, कसैमाथि आरोप लाउने एउटा कुरा भयो, तर आरोप सिद्ध गर्ने कुरा त त्यो त त्यसको त आफ्नो प्रक्रिया हुन्छ नि त, होइन?
एकदम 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 एकदम।
होइन, अब त्यसमा अलिकति समय लाग्छ। अब त्यो कुरामा चाहिँ सरले पनि विचार गरिदिनु पऱ्यो कि अब अहिले नै हजुरले होइन सोसियल मिडियामा यताउता अन्य कुराहरू यसो गरिदियो भने त फेरि सबै कुराहरू नै बिग्रिन्छ कि।
नै नै यस्तो सर, मैले सोसल मिडियामा हालिसकेको त छैन। अब हिजो फोन गरेर यो तपाईँको शेरबहादुर सरहरूले पनि तनाव, भाइहरूले सबले तनाव दिन थाले, सबले पत्र गरेर माथि कहाँ कहाँबाट गरे। अब यसो तनाव दिइसकेपछि त मैले त सोसल मिडियामा हाल्न त मैले बाध्य भएर मैले चाहिँ त्यो पनि जानकारी गराएको, जानकारी नगराइकन होइन, जानकारी नै नै मैले त्यो जानकारी नगराइकन चाहिँ हालिहालेको त होइन सर, होइन, त्यसरी हालिहाले त होइन।
भनेको आउनुपर्ने कुरा आउँछ होइन। ब्याङ्कले आफ्नो प्रक्रिया अनुसार दोषी छ भने कारवाही गर्नुपर्छ, काम गर्छ होइन।
किनभने म त तेस्रो पक्ष हो नि, तेस्रो पक्ष नै युज भएर मलाई गराएको, अहिले चिन्दैन, तँलाई जान्दैन, तिमीहरूको यहाँ उ गर्छु के के गर्छु भनेर पत्र काटेर रहेछ, के के गरेर रहेछ, फोन गरेर रहेछ। त्यस्तो गरेपछि त त्यो त मैलाई नै, किनभने मैद्वारा भई गराइएको छ, अब मैलाई नै फोन गर्ने त हुने सर सबैले, होइन र?
होइन, मैले त्यो कुरा बुझेँ होइन सर। त्यही त तपाईँलाई अब मैले भन्नुपर्ने, मैले धेरै कुरा पनि खुलाउनु मिल्दैन।
हजुर। मैले एकदम सर,
आश्वासन दिइराखेको छु भन्दाखेरि काम चलिराखेको छ, प्रमाणहरू हामी जुटाउँदैछौँ होइन, र कोही दोषी छरिएमा हामी भनौँ ब्याङ्कले त्यसलाई कारवाही गर्छ भन्ने कुरामा हजुरको सिद्ध भए हुन्छ होइन।
हिजो मैले त्यो हाम्रो प्रदेश प्रमुख, हजुर हजुर
र अलिकति समय चाहिँ लाग्छ सर, अब मैले भनिहालेँ
हजुर हजुर हजुर। नै नै समय लाग्यो सर, समय मैले धैर्य नगरेको होइन कि हिजो के भएको भने हजुर हजुर
हजुरले गर्नुभयो, तर पनि मैले भनिहालेँ नि त, यो त समितिले तपाईँको रिपोर्ट हाम्रो डिसिप्लिनरी कमिटीमा पठाउँछ, उनीहरूले रिभ्यू गर्छ होइन। यो त कस्तो छ भन्दाखेरि हाम्रो बाहिर अनुसार काम गरेन भने त फेरि सबै कुरा इन्भ्यालिड हुन्छ कि तपाईँको यो प्रक्रिया नै
हजुर हजुर हो, एकदम एकदम एकदम। ए मैले हजुरलाई त्यही त भने, मलाई एकदम सत्य तथ्य प्रमाण निकाल्नुपर्छ सर, मैले भनेकै कारण त्यही हो।
सत्य तथ्य हजुरको हिसाबले भन्दा पनि सत्य तथ्य के छ त्यो हिसाबले त हामीले खुल्न गरिहाल्छौँ नि।
एकदम एकदम गर्नुहुन्छ भन्ने विश्वास छ, तर धेरै धेरै उहाँ मेरो घर फ्यामिलीमा यस्तो सर, मेरो घर फ्यामिलीमा
राम्रो कुरा गर्नु भएको छ त्यसमा फेरि पुनर्विचार गर्नु।
मेरो घर फ्यामिलीमा चाहिँ टचर जानु भएन, त्यो जति पनि त्यो कम्पनीहरू बिग्रिएका छन् उनीहरूलाई टचर आयो भने त मलाई फोन गर्छन् त सर सिधै, होइन?
त्यही त अब त्यो कुरा हजुरले एकचोटि होपोसँगै हाम्रो प्रोभिन्स हेडसँगै बसेर कुरा गर्नु पऱ्यो सर।
नै प्रदेश प्रमुखलाई नि हिजो भनेको सर धैर्य गर्नुहोस्, तपाईँलाई न्याय हुन्छ, उहाँले मलाई हिजो आश्वासन दिएर म चुप लागेर बसेको हो।
त्यही त अब हजुरले अब कतै केही त्यस्तो किसिमको होइन सोसियल मिडियामा केही गर्नु भएको छ भने पनि अब मैले तपाईँको व्यक्तिगत कुरा केही भन्न नमिले पनि सरलाई मैले त्यही भने कि छानबिन प्रक्रिया चलिरहेको छ, रिपोर्ट लेख्ने र बयान लिने, सर्टेन बयान लिने
हजुर हजुर। नै सोसल मिडियामा मैले हालेको त छैन, हाल्छु। तपाईँहरूले यस्तै गरेर पत्र काटेर धम्क्याइरहनुहुन्छ भने मैले हाल्छु, छोड्दैन, मैले हिजो भनेकै हो।
विचार गर्न है रिक्वेस्ट
हजुर हजुर। उहाँहरूले धेरै धेरै चाहिँ टर्चर दिए भएर तपाईँ यस्तै गर्नुहुन्छ भने मैले त यो जे हो, अब मेरो कुरा मुखले त कसैले पत्याउँदैन, यही पठाइदिने हो, मैले भनिदिएको।
सरले त्यही त सोसियल मिडियामा हाल्नुभयो भन्ने